हिजो चाहिँ 5जना चाहिँ सदस्यहरूले 5जना मान्छेले खडा गरेका पार्टी हो यो। यो कसैको बाजेले बाउले चाहिँ खडा गरेका पार्टी होइन यो। कसैको सम्पत्ति। प्रचण्डको बुद्धि कहाँ गयो, केपी कमरेडको बुद्धि कहाँ गयो, झलनाथको बुद्धि कहाँ गयो, माधव नेपालको बुद्धि कहाँ गयो? यिनीहरू त के भनेदेखि चाहिँ यिनीहरू चाहिँ एकदम यो राजनीतिक रूपमा अराजक भनेको त यिनै हुन् नि। अरूलाई अराजक किन भन्ने? हामीले भन्न पाइन्न, हामी जिउँदो लास हो। त्यो दुर्गा प्रसाईले सहकारीको कुरा उठाएको छ, हामी कम्युनिस्टहरूले उठाउनु पर्ने हो नि, त्यसले उठाइदियो, हाम्रो एजेन्डा चोर्यो यार।
यो प्रकरणमा पक्राउ गर्नु ठिक हो कि होइन दुर्गा प्रसाईलाई?
कसलाई नगरे भए हुन्थ्यो? किन नगरे भए हुन्थ्यो भने उसलाई चाहिँ सरकारले बोलाएर खास के हो त, कहाँबाट ल्याएका हो त यो प्रमाण, यो प्रमाणको भार हुन्छ के। हिजो चाहिँ नि तपाईँको त्यो माओवादी भयो होइन दुर्गा प्रसाई 6 महिना थुनिए भनेर च्यालेन्ज गरिरहेछ। फेरि चाहिँ माओवादी पछि एमालेको केन्द्रीय सदस्य हो, केन्द्रीय सदस्य किन बनाइयो? त्यत्तिकै चाहिँ ल्याएर किन टिपेर बनाइयो? त्यो नै गलत छ नि। हामी यहाँ चाहिँ जमाने हुन्छ लडाइँ मान्छेहरू जहाँको त्यहीँ छौँ, केन्द्रीय सदस्य त दुर्गा प्रसाईलाई बनाउन कारण के? केलाई बनाएको? पैसाले, पैसा सहयोग गरेर बनाएको। दुर्गा प्रसाईले अहिले मात्रै बोले होइन नि, धेरै पहिलादेखि त बोलेको छ नि, विभिन्न कुराहरू भनेको छ। माडोले देश खायो भनेको छ, ऊ अशिष्ट छ, असभ्य तरिकाले बोलेको छ, मनपरी चाहिँ तरिकाले अलिकति सार्वजनिक ठाउँमा चाहिँ अलि शब्द चयन चाहिँ ठिक गरेका छन्, नगरी बोलेको छ, त्यो आफ्नो ठाउँमा छ। 13जना माडेले देश चलायो भनेर भनेको छ। अस्ति चाहिँ त्यो पशुपतिको गौशालामा चाहिँ एउटा माडेले चाहिँ हामी टेबलबाट देश चलाइदिन्छौँ तिमीहरूको भनेर भने होइन, कुरो त ठिकै हो जस्तो भयो नि त। हाम्रो पार्टीका श्रद्धेय अध्यक्षले चाहिँ यो काठमाडौँको मेयरलाई चाहिँ गाली गलोज गर्नु पनि जरुरी छैन, केटोकाटी भन्नु पनि जरुरी छैन नि त। त्यही धेरै बोल्नुभयो उहाँ, धेरै नबोल्नुहोस् भन्ने कुरा हाम्रो कुरा हो कि हामीले भन्न पाइँदैन। दुर्गा प्रसाईले आजबाट मात्रै बोले हो र सरकारलाई लर्कारेको उसले के भन्छ, सेनापति भनेको सेनापतिलाई म टेर्दिनँ, यहाँ चाहिँ आइजिपीलाई टेर्दिनँ, प्रधानमन्त्रीलाई टेर्दिनँ, उसलाई टेर्दिनँ, उसलाई टेर्दिनँ सारा भने हो नि त। अनि त्यतिखेर के हेऱ्यो सरकार भने क्या, के हेऱ्यो प्रतिपक्ष दलले, के हेऱ्यो भने क्या? त्यो त मेरो चाहिँ अर्कै सरकार छ, यहाँ अर्को सरकार छ भन्दाखेरि के हेरे? अनि पहिल्यैदेखि त सिबिआई सक्रिय हुनु पर्दैन, पहिल्यैदेखि त विपक्षी दलहरू सक्रिय हुनु पर्दैन। हिजो माओवादीको हिजो सुन्नु न, हिजो माओवादीको सदस्य सुन्नु न, ऊ हिजो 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 होइन, त्यो गलत हो।
सिबिआई होइन, यहाँ त प्रधानमन्त्री ओलीको ठाडो निर्देशनमा पक्राउ गरियो भन्ने आरोप छ के?
हिजो चाहिँ नि तपाईँको त्यो माओवादी भयो होइन दुर्गा प्रसाई 6 महिना थुनिए भनेर च्यालेन्ज गरिरहेछ। फेरि चाहिँ माओवादी पछि एमालेको केन्द्रीय सदस्य हो, केन्द्रीय सदस्य किन बनाइयो? त्यत्तिकै चाहिँ ल्याएर किन टिपेर बनाइयो? त्यो नै गलत छ नि। हामी यहाँ चाहिँ जमाने हुन्छ लडाइँ मान्छेहरू जहाँको त्यहीँ छौँ, केन्द्रीय सदस्य त दुर्गा प्रसाईलाई बनाउन कारण के? केलाई बनाएको? पैसाले, पैसा सहयोग गरेर बनाएको। हिजो चाहिँ 5जना चाहिँ सदस्यहरूले 5जना मान्छेले खडा गरेका पार्टी हो यो।
नातिले नि त।
यो कसैको बाजेले बाउले चाहिँ खडा गरेका पार्टी होइन यो। कसैको सम्पत्ति
बाजेको 14 वर्षको योगदान छ जेल बस्नमा, नातिलाई केन्द्रीय सदस्य बनाइदिए, के ठुलो कुरो भयो त?
यो चाहिँ त्यो भनाइका कुरा अर्कै भयो। कानुनी रूपमा स्पष्ट कुरा गर्दाखेरि चाहिँ त्यो दुर्गा प्रसाईलाई भर्खरै भर्खरै केन्द्रीय सदस्य बनाउनु पर्ने थिएन भन्ने मेरो कुरा हो। माओवादीको मान्छे 6 महिना जेल परेका मान्छे होइन, अब केन्द्रीय सदस्य झ्याट्ट चाहिँ आएर बनाइदियो। अब उसले त चाहिँ त्यहीँदेखि त लड्काएर के कुरा त्यो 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 सम्बन्धन दिएन मेरो कलेजलाई भनेर चाहिँ जिकिर गर्दा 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 हुँदा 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 अहिले यत्रो चाहिँ ऊ भयो। उसका सेनामेना उसले सलामी खान्छ, उसको सेनामेना छन् भनेको छ, टिभीमा देखाइरहेछ। अनि पछि चाहिँ उसले यो मेरो सरकार छुट्टै छ, सरकारमा जाने मान्छेहरूभन्दा मेरो घर आउने मान्छेहरू चाहिँ धेरै छन्, मेरो खाना पाकिरहेछ, खाइरहेछ, अनि पछि चाहिँ सबैको चाहिँ बिहा पऱ्यो भने यति हजार रुपियाँ, अनि पछि चाहिँ व्रतबन्ध पऱ्यो भने यति हजार रुपियाँ, चाहिँ मरे भाइको भयो भने यति हजार रुपियाँ मैले दिइरहेको छु। यो आन्दोलनलाई चाहिँ के अरे सफल बनाउन 1 अरब चाहिँ खर्च गर्छु, आमा कसम खाएर चाहिँ गरिरहेछ। त्यतिखेर चाहिँ सरकारले के हेरे बस्यो, विपक्षीका मान्छेले के हेरे बस्यो? ए हुन्छ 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 गर्दै गरो ठिकै छ भन्ने भने
होइन, लोकतन्त्रमा त बोल्न पाइन्छ नि होइन? दुर्गा प्रसाईले के गलत गरे त?
यस्तो क्या हो?
लोकतन्त्रमा आफ्नो विचार राख्न पाइन्छ, बोल्न पाइन्छ, सङ्गठन गर्न पाइन्छ, फरक विचार हो भने त्यो विचारलाई लागू गराउनको लागि सङ्घर्ष गर्न पाइन्छ, के ठुलो कुरा भयो त?
त्यो त यस्तो हेर्नुहोस्, यो अहिलेको चाहिँ समस्या नै उत्तर उत्तर पोस्ट मोडर्निजम भन्छ क्या, पोस्ट पोस्ट मोडर्निजम। पहिला मोडर्निजम आयो 1940 पहिला, त्यसपछि पोस्ट मोडर्निजम आयो, त्यसपछि पोस्ट पोस्ट मोडर्निजम आयो क्या। उत्तर आधुनिक कालको पनि अझ बढी चाहिँ के अरे एडभान्स।
आधुनिक भयो।
त्यसले के गर्न लाग्यो भने एकदम बढी चाहिँ स्वतन्त्रता पाएर जति छाडा भयो त्यसले चाहिँ के गर्यो त भने मान्छेलाई चाहिँ एकदमै चाहिँ चरम असन्तुष्टि बनायो। र अहिले वर्ल्डमा के छ भनेदेखि फेरि फेरि रिटर्न हुँदैछ, आफ्नो जरा कहाँ हो, पखेटा कहाँ हो, पखेटाले चाहिँ उड्न सकिन्छ, जरा चाहिँ तलको जराले चाहिँ जरा नभई त माथि चाहिँ आउन सकिँदैन।
दुर्गा प्रसाई भन्दा
हिजोको हाम्रा राम्रा असल प्रथा परम्पराहरू बिना हामी यहाँ आएका त होइनौँ नि भनेर अहिले फेरि चाहिँ त्यसमा चाहिँ डिस्कर्स हुँदैछ, थालनी हुँदैछ। कुरो भन्नु है भन्नु न, मैले निवेदन गर्न खोजेको के हो भन्दाखेरि धेरै बोलेर धेरै चाहिँ जताभावी चाहिँ के त व्यवस्थापनै गर्न सकिएन क्या। हिजो यत्रो यत्रो आन्दोलन गरेर चाहिँ राजा हटाउने पार्टीले त्यसपछि चाहिँ हामीले के गर्ने भन्ने एजेन्डै रहन्छ के। हामी पनि त्यसैमा छौँ, एजेन्डा विहीन भइयो हामीहरू। यो गर्ने आन्दोलनपछि, आन्दोलन चाहिँ गरिसकेपछि हाम्रो सरकार भएपछि यो गर्ने व्यवस्थापन यसरी यसरी गर्ने भनेर भन्नु पर्छ नि त।
न देश बचाउने भिजन छ, न योजना छ, न एजेन्डा छ।
त्यो गर्न नसकेर चाहिँ नि अहिले विश्वास कसैको पनि विश्वास छैन, न सरकारको छ, न प्रधानमन्त्रीको छ, न विपक्षी दलको छ, न नेताको छ, कसैको पनि मान्दैन जनताले। किन मान्दैन? जे पनि हुँदो रहेछ। धनराज गुरुङलाई बाहिरै राखेर पनि चाहिँ के अरे सिबिआईले इन्टरभ्यू ल्याएको छ। अर्को पोखरेल भन्ने चाहिँ एमालेको के पोखरेलको श्रीमतीले 14 करोड खा, त्यो त्यत्तिकै छ।
ऋषिराम पोखरेल, ऋषिकेश पोखरेल।
अरू हिँडिरहेछन्, छाडा रूपमा हिँडिरहेछन् होइन। अरबौँ अरबौँ खानी चाहिने मान्छेहरू चाहिँ सहकारी ठग गर्ने मान्छे चाहिँ हिँडिरहेछन् होइन। त्यो चाहिँ थोरै पैसा खानलाई किन पक्रिया होला? आफ्नो मान्छेलाई चाहिँ के अरे पक्राउ पुर्जी जारी छैन, आफ्नो मान्छेलाई चाहिँ बाहिरै चाहिँ इन्टरभ्यू लिए पनि हुने होइन भनेर भन्नाको कारण के त भनेदेखि चाहिँ त्यो गरेर नै चाहिँ जनतामा अविश्वास भयो। त्यो अविश्वास जगाउनको लागि कानुनी शासन चाहियो। कानुनी शासनमा मेरो मान्छे, तेरो मान्छे, उसको मान्छे, मेरो पार्टीको मान्छे, मलाई सहयोग गरे मान्छे भन्न हुँदैन। कानुनले जे भन्छ त्यही गर्ने हो। यहाँ त कानुनको जङ्गल छैन, वा र तरले चाहिँ जे गरे नि हुने, 1 लाख जरिवाना गरे नि हुने, 1 करोड जरिवाना गरे नि हुने, 1 वर्ष थुने नि हुने, 1 महिना थुने नि हुने, वर्षौँ सडाए पनि हुने, वा छ नि त, वा तर अब मन लाग्यो चाहिँ गर्ने, त्यस्तो त गर्न पाइएन नि त।
अहिले धेरैको चाहिँ आरोप के छ भने ओली सरकार एकदमै निरङ्कुश हुँदैछ, व्यक्तिगत रूपमा व्यक्ति व्यक्तिलाई छानेर यति बेला कारबाही गर्दैछ, यो हिजो पञ्चायत राणा शासनभन्दा पनि देश निरङ्कुशतातिर जाँदैछ भन्ने आरोप छ। के छ तपाईँको यसमा धारणा?
निरङ्कुशतातिर जाँदै जान्न, नो चान्स। ओलीले चाहेर नि हुन्न, प्रचण्डले चाहेर नि हुन्न, चाहिँ शेरले चाहेर नि हुन्न। जनता अर्कै बाटोमा छन्, जनताले लोकतन्त्र रोजेका छन्, लोकतान्त्रिक व्यवस्था अन्तर्गत जनता छन्।
तर व्यवहारमा त्यो देखिएन। आज हेर्नुहोस्, एउटा व्यक्ति छानी छानी सिआइबीले पक्राउ गरेको छ, प्रेस काउन्सिल लगाएर मिडियामाथि त्यस्तै दमन गरेको छ। आज निष्पक्ष रूपमा आफ्नो आवाज राख्न नपाउने जनताले राणा शासनमा बरु पाउँथ्यो। हिजो पञ्चायत बेला के भन्थे,
कानुन अनुसार राख्नु पाउनु पर्यो, कानुन अनुसार राख्नु पर्यो,
राजालाई कति गाली गर्थे, केही गरे नेताहरूलाई कहिले कारबाही गरे, राजाले गरे?
कानुन अनुसार राख्नु पर्यो। र त्यो छाडा जुन छाडा प्रवृत्ति छ त्यसलाई चाहिँ रोक्नु पर्यो। सरकारले पनि त्यस्ता गतिविधिहरू गर्नु भएन, सरकारको मातहतका चाहिँ अङ्गहरूले पनि त्यस्तो गतिविधि गर्नु भएन र नागरिकहरूले पनि त्यस्तो गतिविधि गर्नु हुँदैन। जस्तै पहिला तपाईँलाई उदाहरण दिन्छु, प्रेसले के भन्यो, प्रेसले लेख्यो त विद्या भण्डारी र चाहिँ खड्गप्रसाद ओलीको बारेमा त्यस्तो चाहिँ आपराधिक गतिविधिहरूको लेख्नुहुन्छ। त्यो प्रमाण बिना चाहिँ अब त्यही अनुसार आधार मान्ने हो भने चाहिँ कहाँ के भन्ने हामीले, त्यस्तोलाई आधार त मान्दिनँ नि।
ठिक छ, त्यो विषयमा केही छैन, मेरो विमति छैन त्यसमा।
त्यस्ता फेक चाहिँ न्युजहरू
तर दुर्गा प्रसाईलाई समर्थन गर्यो, दुर्गा प्रसाईलाई आवाज राख्नलाई मिडिया दियो, प्लेटफर्म उपलब्ध गराइदियो, प्रेस मिटमा गए भनेर प्रेसलाई त्यसरी कारबाही गर्न मिल्छ?
प्रेसलाई कारवाही होइन।
यो विषय सही हो?
दुर्गा प्रसाईले प्रेजेन्ट गरेका कुरा जुन चाहिँ अराजक गतिविधि त गलत छन् नि त। मेरो चाहिँ होइन गर्नु पर्यो, सरकार चाहिँ मेरो सरकार यहाँ छुट्टै छ भन्ने कुरा त त्यो त त्यसलाई त पहिल्यै थुन्नु पर्ने होइन, त्यसलाई त पहिल्यै थुन्नु पर्यो।
सरकारले नियमन गर्नु पर्यो नि त्यो त। प्रेसले त जे देख्छ त्यो देखाउने काम हो।
त्यो त्यस्तो गतिविधि गर्न नहुन्थ्यो उसले। उसको कतिपय कुराहरू ठिक छन्, माडे लगायतका कुराहरू अनि चाहिँ सहकारीका कुराहरू आदि इत्यादि ठिक छन्, तर मेरो छुट्टै सरकार छ भनेर चाहिँ लड्कार्नु, सरकार विरुद्ध लड्कार्नु त त्यो त गैर कानुनी हो नि त। राज्य विप्लवको कुरा जस्तै हो। मेरो विरुद्धमा सर त्यसले सरकारलाई जितेर यो सरकार अहिलेको राज्य व्यवस्थालाई जितेर उसले गठन गरेको सरकार र मेरो सरकार छ भन्ने त्यसले उहाँले त्यो त गलत हो नि त। मर्यादा शिष्ट अहिले मैले तपाईँलाई चाहिँ अन्तर्वार्ता दिइरहेको छु, जसलाई पायो उसलाई जे पायो चाहिँ अमर्यादित असभ्य कुराहरू गर्न मिल्छ? यदि मैले गरेको भने त्यो चाहिँ गर्न हुँदैन भनेर भन्नु पऱ्यो नि त मैले। त्यसले चाहिँ सरकारै चाहिँ उहाँले चाहिँ सरकार मेरो छुट्टै छ भनेर भन्ने आदि त्यो धेरै धेरै भन्नुभयो नि त, त्यो चाहिँ भन्न पाइएन नि त, त्यस्तो भन्न हुँदैन थियो। तर उहाँले के सबै कुरा गलत हो त? होइन, कतिपय कुराहरू इस्यु चाहिँ एकदम जेन्युन इस्यु चाहिँ उठाउनु भएको छ। हाम्रो सरकारले चाहिँ हुँदा हाम्रो पार्टीले चाहिँ उठाउनु पर्ने कुराहरू पनि उठाउनु भएको छ, त्यसलाई त चाहिँ मान्नु पऱ्यो नि त। सबै गलत हुन् भन्ने त भएन नि त। तर त्यो कुरा उठाउँदा उठाउँदा चाहिँ उहाँ अलिकति सीमाभन्दा राज्यको कानुनभन्दा बाहिर होइन, व्यवस्थाको कानुनभन्दा बाहिर जानुभयो, त्यो गलत हो। र अहिले जहाँसम्म चाहिँ उहाँलाई सिबिआई मार्फत खोज तलास भएर प्रमाण हेरेको छ, त्यो चाहिँ अब अदालतले पनि हेर्ला। मैले अहिले भनिसकेँ, अदालतले ठुलो सानो धनी गरिब चाहिँ भन्दैन होइन। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार चाहिँ अदालतले चाहिँ सबै राज्यका अङ्गमा काम गर्ने मान्छेहरू र जनसाधारणलाई चाहिँ तपाईँको के अरे मुद्दा चलाउन सक्ने, छानबिन गर्न सक्ने अधिकार चाहिँ त अदालतलाई हुन्छ नि त। अब हामीले त अदालतलाई मान्ने हो नि त। अब यहाँ त कतिपय अवस्थामा विगतमा चाहिँ अदालतले फैसला गर्यो भने आफ्नो पार्टी विपरीत भयो भने मुर्दाबाद पनि भन्यो नि, तर त्यो त्यस्तो खालको मान्छे म होइन, मुर्दाबाद भन्नु पाएन। अदालतलाई मानेपछि अदालतले चाहिँ गैर कानुनी अब फैसला गरेपछि चाहिँ गैर कानुनी फैसला गर्यो, यस्तो यो अमर्यादित चाहिँ गर्यो भनेर चाहिँ आफ्नो हित विपरीत फैसला गर्यो भन्दैमा त्यस्ता नाराबाजी पनि भयो नि। त्यस्तो गर्न हुन्न, कानुनी शासन हुनुपर्छ, हाम्रा भएका अङ्गहरूलाई चाहिँ व्यवस्थित मर्यादित बनाउँदै जानुपर्छ, दिनुपर्छ भन्ने मेरो कुरा हो, त्यही कुरा हो।
अदालतले पनि निष्पक्ष रूपमा न्याय दिनुपर्छ। ल ठ्याक्कै हामी अन्तिममा छौँ। अन्तिममा ठ्याक्कै एउटा विषय अघि तपाईँले अलिकति छोइ पनि सक्नु भएको छ, रवि लामिछाने प्रकरण, सहकारी प्रकरण।
ए हजुर,
यति बेला सडकमा सहकारी पीडितहरू सडकमा छन्। हिजो अस्ति मात्रै सहकारी पीडितलाई प्रहरीले लछार पछार गरेर तपाईँले भिडियोमा पनि देख्नुभयो होला, कुटेर त्यहाँ मरणासन्न हुने गरी कुटपिटको अवस्था समेत आयो। यो सहकारी प्रकरण विगत लामो समयदेखि चलिरहेछ। संसदीय छानबिन समिति नै गठन भयो। रवि लामिछाने यति बेला हिरासतमा हुनुहुन्छ। कहिले चितवन भन्छ, कहिले लुम्बिनी भन्छ, कहिले काठमाडौँ भन्छ, कहिले पोखरा भन्छ, दौडाको दौडाइ छ। सरकारले प्रतिशोध साधो भनिराखेका छन्, रासोपा नेताहरू आन्दोलनमा छन्। यो प्रकरणमा के भन्नुहुन्छ?
ठिक छ। यसमा के छ भने नम्बर 1, म कानुनको विद्यार्थीको हिसाबले नम्बर 1 सहकारीको कुरामा सहकारी जहाँ खोल्नुहुन्छ त्यो सहकारी खोलेको ठाउँमा क्षेत्राधिकार हुन्छ। त्यसको वार्ड नम्बर चाहिँ 10 हो भने वार्ड नम्बर 10 भित्र, जस्तै पोखरा महानगरपालिका वार्ड नम्बर 10, काठमाडौँ महानगरपालिका वार्ड नम्बर 10 वा काठमाडौँ महानगरपालिकाभित्र त्यसको क्षेत्राधिकार कति हो त्यसको तोकिएको हुन्छ एक। त्यो क्षेत्राधिकारभित्र चाहिँ क्षेत्राधिकार तोकिएपछि त्यो क्षेत्रभित्रको मान्छेलाई मात्रै उसले सदस्य बनाउँछ। अनि त्यसको उद्देश्य के हुन्छ त भनेदेखि चाहिँ त्यो सदस्यहरूलाई को आर्थिक सामाजिक शैक्षिक चाहिँ अवस्थालाई सुधार गर्ने मुख्य उद्देश्य हुन्छ। अब रवि लामिछानेको जहाँसँग कुरा छ, ऊ सहकारी सदस्य पनि देखिया छैन, उसले चाहिँ माग फारम पनि भरेको छैन ऋणको लागि, उसले चाहिँ धितो पनि राखेको छैन, ऋण समितिमा उसको कुरा गएकै छैन। अनि ऋण समितिमा नअसी चाहिँ त्यो सहकारी समितिमा जाने कुरै भएन। अनि सहकारी समितिमा चाहिँ नगइसकेपछि त्यसले ऋण लिएको कुरा त हुँदै भएन नि। त्यस कारणले त्यो समितिको छानबिन समितिको अध्यक्षले चाहिँ भन्नु भएन चाहिँ सहकारीबाट कुनै चाहिँ ऋण लिएको प्रमाण देखिएन, नम्बर 1 होइन।
ऋण दिएको देखिएन।
दोस्रो नम्बर कुरो चाहिँ अहिले पनि मैले भनिसकेँ, प्रचण्ड कमरेडले पनि तत्कालीन अवस्थामा प्रधानमन्त्री हुँदाखेरि पनि उहाँकै मातहतमा रहेका सुरक्षा निकायबाट बुझ्दा पनि ठगी देखिएन। आइजिपीले पनि नेपालको चाहिँ प्रहरीको चाहिँ प्रमुख आइजिपीलाई चाहिँ सुशासन समितिमा बोलाउँदाखेरि पनि यो प्रमाण देखिएन। हाम्रो प्रधानमन्त्री अहिलेका हालका प्रधानमन्त्री तथा चाहिँ नेकपा एमालेका मेरो पार्टीका अध्यक्ष चाहिँ कमरेडले पनि काङ्ग्रेसलाई उद्घित गर्दै बेलुका चाहिँ प्रधानमन्त्रीको अफर लेटर दिँदासम्म सहकारीको चाहिँ ठगी नहुने, अनि पछि उसले चाहिँ अफर लेटर चाहिँ त्यागेपछि सहकारीको ठगी हुने भनेर चाहिँ उहाँले भन्नुभयो। भनेपछि त रविलाई त फाइदा के भइदियो भने यत्र यत्र चाहिँ प्रधानमन्त्री भइसकेका, हिजो आन्दोलनबाट चाहिँ आएका दुई तीन पटक प्रधानमन्त्री भइसकेकाले चाहिँ सहकारी ठगी होइन भनेर सार्वभौम सत्ता सम्पन्न संसदमा भनिसकेका कुरा जनताले सुनेको हुँदा अब त्यो सहकारीले त्यो रविले चाहिँ ठगे, ती रविले ठगै भयो भने जनताले नपत्याउने स्थिति बनायो क्या, उहाँहरूले बनाएको एउटा कुरो त्यो। जस्तै मैले यो उदाहरण एउटा अर्को उदाहरण दिन्छु, रवि लामिछानेको नागरिकता केस भयो नि होइन, तपाईँले त प्रश्न सोध्नु होइन, यहीसँग सम्बन्धित चाहिँ कुरा। रवि लामिछानेले चाहिँ अमेरिका बसे, अमेरिकाको नागरिकता त्यागेर आए है। त्यागेर आइसकेपछि त्यो निर्वाचन आयोगले चाहिँ पार्टी चाहिँ रवि लामिछानेको पार्टी स्वतन्त्र पार्टी दर्ता गर्ने बेलामा चाहिँ रवि लामिछानेको नागरिकता हेर्नु पर्दैन। त्यो चाहिँ नि रवि लामिछानेले कहिले चाहिँ नागरिकता त्याग्यो, अमेरिकी नागरिकता होइन, अहिले चाहिँ नि त्यो पार्टी दर्ता गर्ने भनेर दिएको चाहिँ मिति कहिले हो त्यो हेर्नु पर्दैन। अनि त्यो नागरिकता चाहिँ पहिल्यै जारी गरेको नागरिकता चाहिँ देखाएर चाहिँ दर्ता गरेको छ नि,
त्यही आधारमा पार्टी दर्ता गरेको छ, समानुपातिक सांसदहरू सिफारिस त्यही आधारमा भएको छ, सबै कुराहरू भएको छ।
त्यही त गलत भयो। सबै भएको छ होइन,
अन्तिममा भयो कि उनको मात्रै के भयो, उनी मात्रै चाहिँ सांसद पदबाट खारेज भए, पार्टी पनि रह्यो, अरू समानुपातिक सांसद पनि रह्यो, अरू सबै रह्यो, उनी मात्र।
खारेज भयो प्रधान सबै रह्यो। अब ल त्यसको लागि सुन्नुहोस् है, त्यो चाहिँ नि के भयो, निर्वाचन आयोगले गल्ती गर्यो हो, उनले चाहिँ नि सिफारिस गरेका सांसद।
के खालको हो यो?
अब अझ अर्को जटिल कुरा, उनी पनि चाहिँ सांसद भए, आखिर मन्त्री नै भए, गृहमन्त्री होइन, उपप्रधान तथा गृहमन्त्री भए। उनले सिफारिस गरेका सांसदहरू कतिले जिते, 20 जनाले जिते। ती सबै सांसदहरूले कहाँ गएर शपथ खाए भन्दाखेरि कानुनी रूपमा चाहिँ व्यवस्थापिका प्रमुख सभामुखसित शपथ खाए हो, कानुनी रूपमा त्यो हुन हुन्थेन।
हो।
त्यसपछि कहाँ गए उनी, 3 जना प्रधानमन्त्री भए, के अरे मन्त्रीहरू भए रवि लगायत। ती मन्त्रीलाई चाहिँ शपथ कसले खुवायो, प्रधानमन्त्रीले खुवायो होइन, खुवायो। त्यहाँ प्रधानमन्त्री को, कार्यपालिका प्रमुख।
अनि प्रधानमन्त्रीलाई शपथ खुवाउने कसले? राष्ट्रपतिले। राष्ट्रपति पनि कार्यपालिकाको अङ्ग हो। त्यसपछि राष्ट्रपतिलाई शपथ खुवाउने कसले? न्यायपालिकाले। न्यायपालिका प्रमुख को हो भने प्रधान न्यायाधीश। प्रधान न्यायाधीशले खुवाए भनेपछि त्यहाँ सबै चुर्लुमा डुबे नि त। हेरौँ न कुरा, यो राष्ट्रिय स्वतन्त्र पार्टी नै खारेज हुन पर्थ्यो। राष्ट्रिय स्वतन्त्र पार्टीको नेता चाहिँ भनेर सभापति नै चाहिँ के अरे नागरिकताविहीन चाहिँ ले सिफारिस गरेको चाहिँ अङ्ग नपुगेको कुरा किन चाहिँ के अरे वैधानिकता दियो निर्वाचन आयोगले?
दल।
त्यतिखेर यी भएका नेताहरू यी पार्टीले किन बोलेनन्? हो, यसलाई के भनिन्छ भने चलाखी। चलाखी हुँदा हुँदै फटी हुन्छ, फटी हुँदा हुँदै फटाएको पनि तालमेल गरेर फटा अगाडि बढ्न सकेन भने चाहिँ डुब्छ। अहिले डुब्यो हो कि होइन? कानुन बमोजिम हो कि होइन? संसद चाहिँ त्यो पार्टीको दर्ता गर्न आउने मान्छे नै के अरे नागरिकताविहीन रहेछ त, त्यो त पछि नागरिकता लिएपछि त प्रमाणित भयो होइन। अनि त्यो नागरिकता चाहिँ अमेरिकी नागरिकता छोडेर आइसकेपछिको मियाद र पहिला जारी गरेको मियादको नागरिकता हेर्न पर्दै पर्ने थिएन निर्वाचन आयोगले। जाब अनुसूची, म कानुनको विद्यार्थी, म वडा नि भइसकेको, अनुसूची 1 को फर्म भरेर नागरिकता नम्बर पहिलेको हुन्छ, अनुसूची 1 को फर्म भरेर पछाडि नागरिकता लिने व्यवस्था मिलाउनु पर्दै पर्थेन रविले। रविका सल्लाहकारहरू, कानुनी सल्लाहकारहरू त्यहाँ धेरै कुराहरू गर्छन्, उफ्रन्छन् होइन, त्यति गरिदिन पर्ने थिए थिएन।